दर्शकवृन्द, यहाँहरूलाई नमस्कार। आज हामी विशेष गरेर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको विषयमा, समसामयिक राजनीति विषयमा, व्यक्तित्वको विषयमा र शिक्षा र पठन संस्कृतिको बारेमा हामी एक छोटो समय छलफल गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक, सम्मानित व्यक्तित्व, शिक्षा क्षेत्रका एकजना अग्रणी सहप्राध्यापक हुनुहुन्छ लीलाबहादुर केसी सर। यहाँलाई नमस्कार छ। सर, आराम हुनुहुन्छ?
नमस्कार। नमस्कार, ठिक छ, ठिक छ हजुर।
अनि यहाँ अहिले राष्ट्रिय जनमोर्चाको तर्फबाट समानुपातिक उम्मेदवार बन्नुभएको छ।
हजुर,
यो निर्वाचनलाई यहाँले कसरी ग्रहण गर्नुभएको छ? यो शिक्षा क्षेत्रको एउटा शोधकर्ता, एउटा विज्ञ मान्छे, फेरि यो फेरि घुमिफिरी फेरि फर्केर एउटा राजनीतिक दलको, त्यही पनि सबैले भन्ने साना दल भन्ने को एउटा पार्टीको, त्यही पनि समानुपातिकमा उम्मेदवारी बन्नुभएको छ र त्यही पनि फेरि बुटवल जस्तो ठाउँमा सङ्गठन अलिक कमजोर भएको ठाउँमा भन्ने यहाँलाई आरोप पनि छ। त्यस्तो ठाउँमा यहाँले किन रोज्नुभयो र यो राष्ट्रिय जनमोर्चा रोज्नुको कारण के होला खास?
धन्यवाद श्यामजी। यहाँले जुन साना दलको कुराकानी गर्नुभयो, एउटा एकपटक लगभग 55 सालतिर चाहिँ मतलब हो, म एउटा शिक्षा सम्बन्धी मागहरू लिएर हाम्रो एउटा समूह पोखराको क्षेत्रीय शिक्षा निर्देशनालयमा गएको थियो। क्षेत्रीय शिक्षा निर्देशक विराटनगरको गिरिजाप्रसाद कोइरालाको घरको नजिकको रहेछन्। अनि त्यति बेला तत्कालीन समयमा नेपाली काङ्ग्रेसको सरकार थियो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री चाहिँ मतलब हुनुहुन्थ्यो। अनि त्यहाँ गएको बेला के के कुराहरू गर्दाखेरि क्षेत्रीय शिक्षा निर्देशकसँग चर्को चाहिँ मतलब अब बहस भयो मेरो,
राजनीति बहस भयो।
टेबल ठोकाठोक भयो, शिक्षा सम्बन्धी बहस भयो, टेबल ठोकाठोक भयो। तपाईँले शिक्षाको नियन्त्रण चाहिँ मतलब गर्न खोज्नुभएको कुन क्याटेगोरीको राणा हो तपाईँ भनेर मैले त्यसरी उनीसँग प्रतिप्रश्न गर्दाखेरि त्यो हामी दुईजनाको चर्को बहसमा उनी चाहिँ मतलब अलिकति हतोत्साही भए। हतोत्साही भइसकेपछि म तल झरेँ। तल झरिसकेपछि अरू साथीहरूसँग भेट भयो। एकजना नेपाली काङ्ग्रेस समर्थक साथी फेरि ती शिक्षा निर्देशकसँग चाहिँ मतलब अब त्यहाँ भेट्न जाँदाखेरि शिक्षा निर्देशकले भनेछन्, यो लीला सर भनेर भन्ने कुन पार्टीको मान्छे हो, यो त चाहिँ म त अत्यन्तै अचम्मको मान्छे लायो, मलाई त चाहिँ परास्त गर्यो भनेर उनले भनेछन्। यिनी राष्ट्रिय जनमोर्चाको मान्छे हो भनेर ती नेपाली काङ्ग्रेस समर्थक साथीले भनेपछि के मान्छे होला यो, यस्तो मान्छे त नेपाली काङ्ग्रेसमा चाहिँ मतलब हुनुपर्ने, यस्तो मान्छे त नेकपा एमालेमा हुनुपर्ने, यो मान्छे त सिधै चाहिँ मतलब संसदमा जानुपर्ने मान्छे, किन चाहिँ मतलब त्यति सानो पार्टीमा लायो भनेर चाहिँ मतलब उनले ती मान्छेसँग चाहिँ सोधेछन्। अहिले यहाँले पनि त्यही खालको कुराकानी गर्नुभयो। पार्टी सानो वा ठुलोको कुरो चाहिँ मतलब होइन, सिद्धान्त, राजनीति, दर्शन चाहिँ मतलब अब कुन राम्रो छ त्यसको आधारमा पार्टी छनौट गर्ने कुरा हो। इतिहासमा कहिले चाहिँ मतलब एउटा सानो पार्टी ठुलो पनि चाहिँ मतलब भएको हामीले विश्वको इतिहासमा देखेका छौँ। ठुला पार्टीहरू तुरुन्तै चाहिँ मतलब अब पत्ता साफ भएर नामेट भएको इतिहास पनि हामीले देखेका छौँ। त्यसो हुनाले मलाई यो राष्ट्रिय जनमोर्चाको नीति सिद्धान्त, मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधारा, यो राजनीतिक दर्शन चाहिँ म त अब सही लागेको हुनाले म यही राजनीतिक चाहिँ म त अब पार्टीलाई चाहिँ म त समर्थन गर्छु र लामो समयसम्म म चाहिँ मतलब शिक्षा क्षेत्रमा काम गरेँ। मैले प्राइमरी स्कुल, निमावि स्कुल, मावि र त्यस पछाडि चाहिँ म त बार बार मैले चाहिँ म इङ्ग्लिस म्याथमेटिक्सको शिक्षक थिएँ। हाई स्कुलमा चाहिँ म त पढाउँदाखेरि मैले इङ्ग्लिस पढाए पनि म्याथमेटिक्स पढाए पनि पञ्चायती कालमा मार्क्सवाद पढायो भन्ने चाहिँ म त अर्थ भयो। बार बार वारेन्ट भयो, म स्कुल जाउँ र विद्यार्थीहरूलाई पढाउँ कि अनि त्यस पछाडि चाहिँ म त अब म लुक्न जाउँ जङ्गलतिर, यो समस्या भएको हुनाले पञ्चायतकालमा त्यसो हुनाले चाहिँ मतलब अब मलाई चाहिँ मतलब के भन्दाखेरि यो क्षेत्र भनेर भन्दा त्रिभुवन विश्वविद्यालय अलिकति ओपन क्षेत्र हो र त्यहाँ गइसकेपछि हामीले मञ्च पायौँ भनेर भने त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू केही बोल्न सक्छ भन्ने हिसाब किताबले म त्रिभुवन विश्वविद्यालयतिर चाहिँ मतलब अब गएँ र त्यहाँ पनि झन्डै 36 वर्ष काम गरेर अहिले 3 वर्ष यति भयो म रिटायर भएर चाहिँ मतलब बसेको।
पञ्चायतकालमा।
र यो सेवानिवृत्त भइसकेपछि कतिपय साथीहरू चाहिँ मतलब के गर्नुभएको छ भनेर भने तास खेलेर बस्नु भएको छ, कतिपय साथीहरू चाहिँ मतलब के गरेर बस्नु भएको छ, असाध्यै चाहिँ मतलब निष्क्रिय जीवन बिताउनु भएको छ। त्यो मलाई चाहिँ मतलब मन परेन। आफ्नो स्वास्थ्यले साथ दिएसम्म सामाजिक गतिविधिमा चाहिँ मतलब लाग्नुपर्छ भन्ने कुराहरू भयो र म त्यही आधारमा चाहिँ उ गरेँ। मैले गुल्मी जिल्लामा बस्दाखेरि पनि मैले सामाजिक गतिविधिमा चाहिँ मतलब शिक्षक हुँदाखेरि पनि धेरै काम गरेँ। मैले चाहिँ मतलब के भन्दाखेरि खानेपानी ठुलो धुरकोटको मेरो चाहिँ मतलब जन्मस्थान धुरकोट हो गुल्मी, धुरकोटको होलमाङ बाङ्रा खानेपानी योजनाको लागि चाहिँ मतलब मैले धेरै चाहिँ मतलब प्रयत्न गरेँ। म हिँडिसकेपछि त्यहाँका साथीहरूले त्यसलाई निरन्तरता दिनुभयो र अहिले सफल पनि चाहिँ मतलब भयो, जनताहरूले पानी खाइराखेको छ। कपिलवस्तुमा 5 वर्ष बसेँ म। त्यहाँ कपिलवस्तुबाट बसाइसराई गरेर बुटवलमा आउँदाखेरि त्यहाँका जनताहरू रोए, यस्तो मान्छे चाहिँ मतलब यो के सपना जस्तो विपना जस्तो किन चाहिँ मतलब यति छोटो समय आएर चाहिँ मतलब यसरी छोड्नुभयो भनेर रोए।
कपिलवस्तुमै राख्न खोजेको थिएँ।
कपिलवस्तुमै राख्न खोजेका थिए र मैले त्यहाँ आएर पनि जनतासँग एकदम नजिकिएर जनताको साथमै चाहिँ मतलब काम गरेँ। उनीहरूका जे जे समस्याहरू परेका थिए त्यसको समाधान गर्ने प्रयत्न गरेँ, लडेँ। र बुटवलमा आइसकेपछि पनि मैले धेरै ठाउँमा चाहिँ मतलब काम गरेँ। जस्तो चाहिँ मतलब म 11 नम्बर वडामा, अहिलेको 11 नम्बर वडामा बसेँ, बुटवलको देवीनगरमा। त्यहाँ चाहिँ मतलब तिनाउमा पुल थिएन, झोलङ्गे पुलको चाहिँ मतलब निर्माण समितिको सचिव भएर काम गरेँ। त्यहाँ तटबन्धहरू थिएनन्, तटबन्धको उसमा काम गरेँ। उपभोक्ता समितिमा चाहिँ मतलब एउटा जिम्मेवारी लिएर र त्यसपछि त्यहाँका बाटाघाटाहरू निर्माण गर्ने कामहरू गरेँ। म जहाँ बसेको छु त्यही अनुसार अब म अहिले चाहिँ मतलब शङ्करनगरमा छु, एकदमै शिक्षासँगै जनतासँग जोडिने।
शिक्षासँगै जनतासँग जोडिनु भयो।
शङ्करनगरमा जाँदा बित्तिकै म बसाइसराई गरेर चाहिँ जाँदा बित्तिकै 3 महिनापछि चाहिँ मतलब बाटो निर्माण उपभोक्ता समितिको अध्यक्ष मलाई चाहिँ त्यहाँको जनताले दिए। त्यो एउटा रिफ्लेक्सन जाँदो रहेछ। मैले चाहिँ मतलब अब के भनेर भन्दाखेरि जति बेला जे काम गर्यो त्यो प्रोफेसनल चाहिँ मतलब अब एउटा जे ड्युटीलाई मैले पुरा गरेर विद्यार्थीहरूलाई कहिले धोका दिइनँ। मेरो विद्यार्थीहरू चाहिँ मतलब के भनेर भन्दाखेरि बढीभन्दा बढी पास हुने। एकपटक के भयो श्यामजी भनेर भन्दाखेरि यहाँसँग यो बेलामा चाहिँ मतलब भन्न हुन्छ, राममणि क्याम्पसमा एउटै विषयमा म्याथमेटिक्समा चाहिँ मतलब विद्यार्थीहरू 84जना विद्यार्थीहरू चाहिँ मतलब एकजना मात्रै विद्यार्थी पास भएर 83जना विद्यार्थी फेल भएछन्। त त्यो बेला चाहिँ राममणि क्याम्पसको प्रमुख चाहिँ मतलब गणेश पाठक सर हुनुहुन्थ्यो, प्राध्यापक डाक्टर गणेश पाठक। उहाँले चाहिँ मतलब अब म त्यो भइसकेपछि उहाँलाई अलि अप्ठ्यारो स्थिति भयो जिम्मेवारीको हिसाब किताबले, लीला सर तपाईँ त्यहाँ गएर चाहिँ मतलब अब पढाइदिनु पर्यो, 4 महिनाको टाइम दिनु पर्यो भन्नु। म त्यो सक्दिनँ नि सर, 4 महिनाको टाइम दिनु सक्दिनँ, तपाईँलाई चाहिँ मतलब अब 1 महिना चाहिँ मतलब म एउटा मैले भनेको समयमा ती विद्यार्थीहरूलाई बोलाइदिनुहुन्छ भनेर भने 1 महिनाको समयमा मैले त्यो कोर्स सकिदिन्छु भनेर चाहिँ मतलब अब त्यही खालको प्रतिबद्धता चाहिँ मतलब जाहेर गरेर म 1 महिना गएर त्यहाँ पढाएँ। अर्को साल त 82जना विद्यार्थीहरू पास भए एकैपटक त्यो विषयमा, त्यस म्याथमेटिक्समा।
एकैपटक म्याथमा
त्यसो हुनाले चाहिँ मतलब एउटा प्रोफेसनल चाहिँ मतलब ड्युटी गर्दाखेरि पनि म असाध्यै जिम्मेवार हिसाब किताबले त्यही खालले चाहिँ मतलब मैले गुल्मीको चाहिँ मतलब पुर्कोट दहको हाई स्कुलमा गर्दाखेरि एक साल चाहिँ मतलब 18जना विद्यार्थीले चाहिँ मतलब अब पहिलो साल एसएलसी परीक्षा दिएका थिए, एकजना मात्रै विद्यार्थी एउटा चन्द भनेर भन्ने विद्यार्थी पास भयो, 17जना विद्यार्थी फेल भए। अनि अर्को साल चाहिँ मतलब ती विद्यार्थीहरूलाई कसरी चाहिँ मतलब गर्नुपर्छ भनेर गरिसके एकैचोटि 13जना विद्यार्थीहरू चाहिँ मतलब मैले चार चार विषय चाहिँ मतलब 10 क्लासको चार चार विषय म आफै पढाएर 13जना विद्यार्थीहरूलाई चाहिँ मतलब पास गराइसकेपछि म हाइलाइटेड भएँ। त्यसैले मलाई जनताले चाहिँ मतलब मान्ने कारण पनि शैक्षिक हिसाब किताबले पनि चाहिँ मतलब वा बोल्ड हुनुहुन्छ अनि राजनैतिक चाहिँ मतलब हिसाब किताबले पनि सचेत हुनुहुन्छ भनेर त्यसरी चाहिँ मतलब अब उहाँहरूले मान्ने कुरो चाहिँ मतलब यस प्रसङ्गबाट आएको हो।
रोजाउँथ्यो।
हजुर,
अनि यहाँ यो शिक्षासँगै शिक्षामा जोडिएको मान्छे राष्ट्रिय जनमोर्चामा यो पार्टीमा कहिले कहिले आबद्ध हुनुभयो थियो?
म चाहिँ मतलब 2035 सालदेखि मार्क्सवाद लेनिनवाद माओवादी विचारधारा यो एउटा चाहिँ मतलब यो दर्शनसित सम्बन्धित राजनीति ठिक हो भन्ने चाहिँ मतलब मान्यतामा रहेँ र गाउँमा पनि त्यही खालको सङ्गठन निर्माण गर्दै गएँ। र 45-46 सालको जनआन्दोलनको बेला चाहिँ मतलब म विभिन्न पटक वारेन्ट भएँ, हाई स्कुलमा पढाउँदाखेरि पनि वारेन्ट भएँ। अब जनआन्दोलन सफल भइसकेपछि गुल्मीमा तुरुन्त आउनु पर्यो भनेर भन्ने कुराहरू भयो। मलाई त्यति बेलै चाहिँ मतलब अब तपाईँले जागिर छोड्नुहोस् र राजनीतिमा लाग्नुहोस् भनेर भन्ने कुरो भयो। अनि मेरो घरायसी परिस्थितिले त्यो दिएन, तर म चाहिँ मतलब मैले जागिर गर्दा गर्दै पनि सक्दो समय लिएर चाहिँ मतलब अब गुल्मी जिल्लातिर गएर चाहिँ मतलब जिल्लाव्यापी भ्रमण गरेर सङ्गठन निर्माण गर्ने कामहरू चाहिँ मतलब गरेँ। तत्कालको परिस्थितिमा म साथसाथै चाहिँ मतलब जागिरलाई र राजनीतिलाई साथसाथै चाहिँ मतलब लिएर गएँ। र अब बाहिर चाहिँ मतलब अब देखाउन चाहिँ मतलब मिल्दैन थियो। पञ्चायती कालमा स्वाभाविकै थियो म वारेन्ट गर्ने कुरा। म किन भने म जिल्लाको नेतृत्वमा थिएँ, गुल्मी जिल्लामा अन्य जिल्लामा पनि म जुम्ला क्याम्पसमा पढाउँदाखेरि पनि चाहिँ मतलब राजनीति गऱ्यो भनेर चाहिँ मतलब मलाई कैयौँ पटक स्पष्टीकरण दिनु पर्यो। तर स्पष्टीकरण दिएर के गर्ने चाहिँ मतलब अब एउटा शैक्षिक चाहिँ मतलब अब एउटा प्यारामिटरले चाहिँ मतलब उ गर्दाखेरि मलाई चाहिँ मतलब जुन साल राजनीति गर्यो भनेर स्पष्टीकरण चाहिँ मतलब त्रिभुवन विश्वविद्यालयले सोधेको थियो, त्यही सालै चाहिँ मतलब राष्ट्रिय शिक्षा पुरस्कार मलाई दिनु पर्यो। शैक्षिक हिसाब किताबले बोल्नु भएर आफ्नो ठाउँमा काम गरिसकेपछि त्यो समस्या हुँदो रहेनछ, क्रस भएर चाहिँ मतलब जान सकिँदो रहेछ भन्ने मलाई लाग्छ।
यहाँलाई एउटा आरोप छ सर, है, गुल्मीले सबै दियो तर गुल्मीलाई नै तपाईँले चिन्नु भएन, गुल्मीलाई धोका दिनु भन्ने छ
हजुर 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 हजुर। यो एउटा यो धोका दिएको।
है, हो त्यो सत्य हो? किनकि अहिले तपाईँ गुल्मीबाट प्रत्यक्ष देख्न चाहेको थियो त्यहाँको जनताले, होइन?
हजुर हजुर।
यो सांसद यो समानुपातिक भए पनि गुल्मीबाट देख्न चाहेका थिए, तर लिलुवार केसीले धुर्कोटमा जन्म्यो, हुर्क्यो, सङ्गठन बनायो, शिक्षामा राम्रो एउटा उज्यालो छरिदियो, तर जीवनमा कहिले फर्केर आएन। बेलमेसो बाहेक, मर्दा पर्दा बाहेक, जन्ती र मलामी बाहेक यो हुन सकेन भन्ने एउटा आरोप छ यहाँमाथि।
धन्यवाद श्यामजी।
र यहाँले के भने अब गुल्मीलाई मात्रै धोका दिएको होइन, यहाँले कपिलवस्तुलाई धोका दिनुभयो, जुम्ला हुम्ला पनि यहाँलाई धेरै त्यहाँका शिक्षा क्षेत्रका मान्छेहरूले, त्यहाँका स्थानीयले धेरै राम्रो गर्थे भन्ने सुनेको छु मैले।
हजुर हजुर। हो
त्यहाँका जनताले पनि यहाँ बसिनुपर्छ भनेको थिए। तपाईँ जहाँ जानुहुन्छ त्यहीँ धोका दिँदै हुनुहुन्छ।
हो।
यो रूपन्देहीलाई अब कहिले छोड्नुहुन्छ? रूपन्देही
धन्यवाद श्यामजी, बडा समसामयिक कुराकानी गर्नुभयो। कहिलेकाहीँ यो प्रश्न हजुरले गरे जस्तै चाहिँ म त अब मलाई आउँछन् यी प्रश्नहरू। मैले मेरो परिस्थितिले, घरायसी परिस्थितिले चाहिँ मतलब गर्दाखेरि मैले गुल्मी छोड्नु परेको। गुल्मी मैले छोड्ने थिइनँ। म मात्रै चाहिँ मतलब मेरो घरायसी परिस्थिति भनेर भन्नाले मैले जागिर गर्ने परिस्थितिले मात्रै होइन, गुल्मी छोड्नुको चाहिँ एउटा विशिष्ट कारण बन्यो। मेरो परिवार चाहिँ मतलब बिरामी। एकपटकको कस्तो घटना घट्यो भनेर भन्दाखेरि म जागिरमा छु, गाउँमा बस्दाखेरि चाहिँ मतलब घाँस दाउरा गर्नुपर्ने, पानी ल्याउन जानुपर्ने, सबै मेरो परिवारलाई गर्नुपर्ने। घरमा चाहिँ मतलब बुवा आमा वृद्ध हुनुहुन्थ्यो, त्यसो हुनाले मेरो परिवारलाई बोझ थियो। एकपटक कस्तो घटना घट्यो भनेर भन्दाखेरि ठुलो काभ्रोको रुख थियो, त्यो घाँस झार्न चाहिँ मतलब घाँस काटेर झार्न जान्छु भनेर भन्दाखेरि मेरो म्याडम चाहिँ मतलब उनलाई फेन्ट चाहिँ मतलब उनी फेन्ट भएछन् र कसो कसो चाहिँ मतलब त्यो काभ्रोको ठुलो रुख थियो, त्यो कापमा चाहिँ मतलब अड्किएर चाहिँ मतलब उनी बचिन्।
रुखमा चढ्ने बेला
त्यो देखेर चाहिँ मतलब झ्याप्पै मान्छे गएर बोकेर चाहिँ मतलब तल झारे। एकपटक पानी ल्याउन टाढा जानुपर्ने थियो, पहिरो पानी भन्ने ठाउँ थियो, त्यहाँबाट पहिरो पानीबाट पानी लिएर चाहिँ मतलब घर आउँदाखेरि बिचैमा चाहिँ चक्कर आएर त्यसपछि उनी फेन्ट भइन्। अनि त्यस्तो स्थिति चाहिँ मतलब अब भयो। अब यो पहाडमा केही गरे पनि चाहिँ नसक्ने स्थिति भयो। त्यसो हुनाले मैले त्यहाँको जनतालाई हात जोडेरै मेरो गाउँमा मलाई त कैयौँ पटक चाहिँ मतलब त्यहाँको घरबारी बेच्दाखेरि भड्काइदिए, खेतहरू बेच्दाखेरि भड्काइदिनु भयो चाहिँ मतलब गाउँलेहरूले। अब यसो कसैले पनि नकिनिदिएपछि कहाँ जान्छ भन्ने खालको त्यो एउटा स्थिति भयो।
भने अहिले यहाँको पैतृक सम्पत्ति त्यहाँ छ कि नै? गुल्मीमा छैन।
अहिले छैन। अनि त्यस पछाडि त्यो स्थिति चाहिँ मतलब मेरो परिवारको स्थिति जति बेला चाहिँ गाउँलेहरूले देख्नुभयो, मेरा शुभचिन्तकहरूले देख्नुभयो, त्यस पछाडि उहाँहरूले रोक्न सक्ने स्थिति भएन। मैले त्यसरी चाहिँ मतलब गुल्मी छोड्नु पर्यो। राजनीतिक हिसाब किताबले 2048 सालको निर्वाचनमा चाहिँ मतलब के भनेर भन्दाखेरि गुल्मी जिल्लाबाट चाहिँ मतलब जागिर छोडेर चाहिँ मतलब उहाँले चाहिँ मतलब सांसदमा उठ्नुपर्छ भनेर गुल्मी जिल्लाले सिफारिस गर्यो। अनि चाहिँ मतलब बुटवलमा बस्ने चाहिँ साथीहरूले सिफारिस गर्नुभयो, केन्द्रमा पार्टी केन्द्रमा पुर्याउनु भयो र काठमाडौँको चाहिँ मतलब राष्ट्रिय जनमोर्चाले पनि चाहिँ मतलब सिफारिस गर्यो। अनि एक नम्बरमा मलाई चाहिँ मतलब राखिएको चाहिँ मतलब थियो। त मलाई सोधियो, सोधिसकेपछि मेरो अहिले सम्भावना छैन, घरायसी परिस्थितिले अहिले दिँदैन भन्ने भइसकेपछि गोविन्द सिंह थापालाई चाहिँ मतलब सांसदको टिकट दिइयो।
54को निर्वाचन 48को सुरुको निर्वाचन
होइन, 48को निर्वाचनमा। त्यस पछाडि म उहाँलाई साथ दिन्छु भनेर उहाँको निर्वाचनमा चाहिँ मतलब अब म पुरै चाहिँ मतलब निर्वाचन अवधिभर म गाउँ गाउँमा चाहिँ मतलब हिँडेँ र त्यसरी मद्दत गरेँ। त्यो एउटा विशेष परिस्थितिले गुल्मी चाहिँ मतलब छोड्नु पर्यो।
भनेपछि भौतिक शरीर रूपन्देहीमा भए पनि मन त गुल्मीमा छ, धुर्कोटमा, के भनौँ?
गुल्मीमा छ। त्यो एउटा चाहिँ भावनात्मक कुरो यहाँले भनेर भन्नुभयो। म वास्तवमा कहिलेकाहीँ चाहिँ मतलब मात्रै जाने स्थिति यो विभिन्न कारणले अहिले झन् चाहिँ मतलब यो जागिर छोडिसकेपछि तपाईँले किन जागिर छोड्नु भएको थियो भन्ने कुरा कसैले चाहिँ मतलब गर्छ, किन भन्नु झन् बिजी भएँ म। गत साल 32 वर्षको चाहिँ मतलब त्यो गुल्मीको धुर्कोटमा एउटा चाहिँ मतलब पूर्णिमामा, दसैँको पूर्णिमामा एउटा सना खेल हुन्छ। अनि त्यसमा चाहिँ मतलब के भनेर भन्दाखेरि हामी परिवारका 12 जना मान्छेहरू चाहिँ मतलब एउटै परिवारका गाडी रिजर्भ गरेर गयौँ। 32 वर्षपछि गइएछ। म त्यहाँ जाँदाखेरि चाहिँ मतलब यस्तो खालको त्यहाँको गाउँपालिका अध्यक्षदेखि लिएर त्यहाँका भई भलादमी सबै मान्छे मसँग चाहिँ मलाई घेर्न आए र त्यहाँ एउटा चाहिँ मतलब के भन्दा सङ्ग्रहालयको चाहिँ निर्माण भएको, तपाईँ 2 घन्टा बसेर यो सङ्ग्रहालयमा के के चाहिँ मतलब वस्तुहरू राख्नुपर्छ, यस थेमेटिक हिसाब किताबले यो सङ्ग्रहालय कस्तो खालको सङ्ग्रहालय हुनुपर्छ, त्यो यो चाहिँ एन्थ्रोपोलोजिकल चाहिँ मतलब सङ्ग्रहालय चाहिँ मतलब बनाउने कि यसलाई चाहिँ कल्चरल चाहिँ मतलब म्युजियम बनाउने कि अथवा के खालको चाहिँ मतलब म्युजियम चाहिँ मतलब बनाउने, आर्कोलोजिकल चाहिँ मतलब म्युजियम बनाउने कि, अब यसको चाहिँ मतलब यसको थेम चाहिँ तपाईँले डिटरमाइन गरिदिएर गइदिनुपर्छ भन्ने खालको आशा राख्नुभयो।
जन्मठाउँमा।
अनि त्यस पछाडि अनि माइकबाट प्रचार प्रसार गरिदिनु भयो। यो धरतीमा जन्मिएर यसलाई माया गरेर आज 32 वर्षपछि सम्पूर्ण परिवारको साथ चाहिँ मतलब उहाँ आउनु भएको छ। उहाँ यसरी चाहिँ मतलब सराह खेल्नु भएको छ। पुरानो मान्छेहरूले उहाँलाई चिन्नुहुन्छ, नचिनेको चाहिँ मतलब नयाँ पिँढीले उहाँलाई चिन्नुहोस्। उहाँ भनेर भनेको ऊ फलानु मान्छेसँग सराह खेलिराख्नु भएको मान्छे हो भनेर यसरी चाहिँ ऊ गर्दाखेरि मेरो छाती फुल्यो। कतै गल्ती गरियो जीवनमा भन्ने लाग्यो, तर परिस्थितिले त्यो साथ दिएको थिएन। हजुर हजुर, ठिक छ ठिक छ,
अनि थोरै अलिक फरक कुरा गरौँ सर, पहिला शिक्षा गरौँ, त्यस फेरि राजनीतिसँग हामी जोडिदिउँला। अनि यहाँ लामो समय 35-36 वर्ष प्राध्यापन गर्नुभयो, म्याथमेटिक्स पढाउनु भयो, अङ्ग्रेजी पनि पढाउनु भयो, धेरै विद्यार्थी उत्पादन गर्नुभयो र यहाँलाई शिक्षा क्षेत्रले पनि अहिले पनि खोजिरहेको छ।
हजुर हजुर हजुर, हो, हजुर
लीला सर भनेर देशभरका एउटा बौद्धिक वर्गले यहाँलाई चिन्छ।
हजुर
अब यहाँले डाक्टर लीलाबहादुर केसी हामी कहिलेसम्म पाउँछौँ?
हजुर। श्यामजी, यो चाहिँ परिस्थितिजन्य चाहिँ मतलब कुराहरू हुँदो रहेछ। एउटा चाहिँ मतलब कुरो के हुँदो रहेछ भनेर भन्दाखेरि नलेज फर नलेज सेक कि ज्ञान ज्ञानको लागि चाहिँ मतलब भन्ने कुरा एउटा चाहिँ मतलब पक्ष छ। अर्को कुरो चाहिँ मतलब अब नलेज फर लाइफ है कि जीवनको लागि चाहिँ मतलब ज्ञान भनेर भन्ने कुरा एउटा रहेछ। मेरा विभिन्न चाहिँ मतलब परिवेशले मैले चाहिँ एमफिल चाहिँ मतलब अब मा चाहिँ मतलब अब म ओपन युनिभर्सिटीमा एमफिलमा चाहिँ मतलब भर्ना भएँ, पढेँ। मेरो चाहिँ मतलब के भनेर भन्दाखेरि यो ग्रेडिङ सिस्टममा, लेटर ग्रेडिङ सिस्टममा चाहिँ मतलब के भनेर भन्दाखेरि कस्तो हुँदो रहेछ भनेर मैले जति जुन जुन विषयहरू चाहिँ मतलब परीक्षा दिएँ त्यसमा चाहिँ मतलब कोहीमा 4 आउने है कि कोहीमा चाहिँ 3.8 आउने, मेरो प्राय विषयहरूमा त्यो भयो। एउटा थेसिस चाहिँ मतलब लेख्ने काम विभिन्न चाहिँ मतलब परिस्थितिले चाहिँ मतलब अब मैले त्यसलाई कम्प्लिट गर्न सकेको छैन। त्यस पछाडि चाहिँ मतलब अब म देखिराखेको छु नेपालको उसमा चाहिँ मतलब 75 वर्षको मान्छेले सोसियोलोजीमा एमए गरेको एउटा एकजना महिला अस्ति भर्खर चाहिँ मतलब देखाएको थियो। स्वास्थ्य चाहिँ मैले साथ दियो भनेर भने आउँदा दिनहरूमा गरौँला। अत्यन्त बिजी भएँ। एउटा चाहिँ मतलब परिवेश हुँदो रहेछ चाहिँ मतलब अब यो राजनीतिक प्राध्यापक सहप्राध्यापकबाट प्राध्यापक हुने सन्दर्भमा अनि एउटा समय थियो, त्यो समयभित्र चाहिँ मतलब अब यो पिएचडी पनि चाहिँ मतलब हासिल गरियो भनेर भने चाहिँ मतलब पुगिसक्यो।
पुग्यो।
त्यसो हुनाले म एकैछिन चाहिँ मतलब के भयो त भनेर भन्दाखेरि त्यसलाई ब्रेक गरेको छु अहिले है कि। त्यसो हुनाले आउँदा दिनहरूमा स्वास्थ्यले साथ दिएसम्म र कतिपय कामहरू चाहिँ मतलबलाई केही कम गराएर पनि म चाहिँ मतलब मलाई अलिक खुसी लागिराखेको छ। मतलब है कि राजेन्द्र पाण्डेजी उहाँले चाहिँ मतलब जुन एउटा चाहिँ काम गरिराख्नु भएको छ अहिले चाहिँ मतलब यो उमेरमा मेरो समकालीन उमेरको चाहिँ मतलब साथी रहेछ उहाँ, असाध्यै अध्ययनशील मान्छे हो।
राजेन्द्र पाण्डे।
उहाँले चाहिँ एमफिल चाहिँ मतलब एउटा उच्च अङ्क ल्याएर पास पनि गर्नुभयो र चाहिँ मतलब पिएचडीको लागि चाहिँ मतलब उहाँ लगाइराख्नु भएको छ।
त्यो मलाई चाहिँ मतलब अब प्रेरणा मिलेको छ।
प्रेरणा मिलेको छ, प्रेरणा मिलेको छ।
यो कुराले गर्दाखेरि सकिन्छ चाहिँ मतलब नसकिने कुरो होइन। मभन्दा चाहिँ मतलब अब एजेड साथीहरू पनि त्यसमा लागिराख्नु भएको छ। त्यो एउटा परिवेश मिलाउनु पर्ने चाहिँ मतलब छ। के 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 मिल्दैन, म चाहिँ कहिलेकाहीँ धेरै कुराहरू त्यो क्षेत्रमा लाग्दाखेरि एकछिन चाहिँ मतलब 2 वर्ष चाहिँ एटलिस्ट कन्सन्ट्रेट भएर अन्यत्र छोडिदिनुपर्छ। त्यसको लागि मैले टाइम मिलाउन सकेको छैन, त्यही खालको कुरो छ।
यहाँलाई पिएचडीको लागि शुभकामना, छिट्टै बधाई दिन पाइयोस्।
धन्यवाद।
र सर थोरै अब फरक कुरातिर हामी लागौँ राजनीतितिर।
हजुर हजुर।
अहिलेको मुलुकको राजनीतिक परिवेशलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी लिनुभएको छ?
श्यामजी, मैले यो राष्ट्रिय जनमोर्चाको म आफै समानुपातिक चाहिँ म त उम्मेदवार छु। यो पार्टीको चाहिँ मतलब अहिलेको एउटा चुनावी स्लोगन छ, राष्ट्रियता र गणतन्त्रको रक्षा गरौँ, सङ्घीयताको खारेज गरौँ भनेर भन्ने कुरा छ। अहिले यी तीनवटा राष्ट्रियता, गणतन्त्र र सङ्घीयता मध्ये सङ्घीयताको कुरा हामीले बार बार उठाइराखेका छौँ। नेपाली जनताहरूलाई सङ्घीयताको खारेज गर्ने आवाज उठाउने चाहिँ मतलब एक मात्र पार्टी चाहिँ मतलब राष्ट्रिय जनमोर्चा हो।
राष्ट्रिय जनमोर्चा
र चित्रबहादुर केसी चाहिँ मतलब सडकमा पनि सदनमा पनि बार बार बोलिराख्नु भएको छ भने नेपाली जनताहरू चाहिँ मतलब अब सुसूचित भइसके कि। र अहिले पनि त्यो चाहिँ मतलब हाम्रो माग चाहिँ मतलब कायम छ। र अब अहिले चाहिँ मतलब राष्ट्रियता र गणतन्त्रको कुराकानी गर्दाखेरि नेपाली जनताले इतिहासदेखि नै लोकतन्त्र र राष्ट्रियतालाई साथसाथै चाहिँ मतलब लगेर जान पाए हुन्थ्यो भन्ने नेपाली जनताको चाहना हो। तर विडम्बना के भइराखेको छ भनेर भन्दाखेरि यो देशमा जब राष्ट्रियता मजबुत हुन थाल्छ, लोकतन्त्र चाहिँ ल्याप्सेज भएर गएको छ। लोकतन्त्र चाहिँ मतलब नेपाली जनताले पाउन सकेको छैन। जब लोकतन्त्र मजबुत भएर जान्छ कि भन्ने एउटा स्थिति आएको छ, त्यो बेला राष्ट्रियता गायब भएर गएको छ। हामीले हेरौँ, 104 वर्षसम्म राणाहरूले चाहिँ मतलब शासन गरे, त्यति बेला चाहिँ मतलब त राष्ट्रियता मजबुत थियो, राष्ट्रिय अर्थतन्त्र चाहिँ मतलब स्वाधीन अर्थतन्त्र थियो।
मजबुत
यो देशको पुँजी चाहिँ मतलब विदेशतिर जान्न थियो।
बोधो लगाइसकेपछि
एकाध चाहिँ मतलब अब शासकहरूले केही पुँजी चाहिँ मतलब व्यक्तिगत चाहिँ मतलब उसमा उनीहरूले गए पनि एउटा फ्लो चाहिँ मतलब पुँजीको फ्लो चाहिँ मतलब विदेशतिर थिएन। तर अब 2007 सालमा प्रजातन्त्र चाहिँ मतलब आयो, त्यस पछाडि फेरि राष्ट्रियता गुम्न थाल्यो। किन भन्दाखेरि कोशी गण्डक सम्झौताहरू हुन थाले, राष्ट्रियता प्रजातन्त्र चाहिँ मतलब आउँदाखेरि राष्ट्रियता गुम्ने। अब 2017 सालमा चाहिँ मतलब फेरि राजा महेन्द्रले लोकतन्त्रको घाँटी निमोठे, अनि उनले चाहिँ मतलब विदेशी कूटनीति चाहिँ मतलब सम्बन्ध विदेशीहरूसँग सन्तुलित कूटनैतिक सम्बन्ध कायम गरे। है एउटै चाहिँ मतलब महेन्द्र राजमार्ग बनाउँदाखेरि पनि कहिले चाहिँ मतलब रुसमा गएर पैसा माग्ने, कहिले चिनमा गएर पैसा माग्ने, कहिले चाहिँ मतलब भारतमा गएर पैसा माग्ने। यी विश्व एकदमै चाहिँ पोलिटिकल पोलराइजेसनको हिसाब किताबले दुई ध्रुवमा बाँडिँदाखेरि पनि अनि राजा महेन्द्रले त्यसलाई चाहिँ सन्तुलित कूटनीति अप्नाएर अनि विदेशको पुँजी ल्याएर यो देशको चाहिँ मतलब एउटा निर्माणको लागि, विकास निर्माणको लागि काम गरे। राष्ट्रियता मजबुत भयो। कुन देशसँग के चाहिँ मतलब पहल गर्नुपर्ने हो, कस्तो कूटनैतिक सम्बन्ध चाहिँ मतलब गर्नुपर्ने, तर लोकतन्त्र खतम भयो।
धराप
अब 2000 चाहिँ मतलब 45-46 सालको आन्दोलनपछि फेरि लोकतन्त्र प्राप्त भयो अनि राष्ट्रियता चाहिँ मतलब गुम्न थाल्यो। राष्ट्रियता गुमेको महाकालीको चाहिँ मतलब सन्धि जब गरियो त्यो एउटा इतिहास हो। अहिले पनि चाहिँ नेपालको चाहिँ मतलब लगभग 76 ठाउँमा भारतले सीमा मिचेको छ। अब नेपालको भू राजनीतिको हिसाब किताबले चाहिँ मतलब अब पहिले त चाहिँ मतलब भारतले मात्रै सीमा मिच्थ्यो, अहिले त लिपुले कालोपानी लिम्पियाधुरामा चाहिँ मतलब चिनको पनि चाहिँ मतलब त्यो एउटा उपस्थिति चाहिँ मतलब हस्तक्षेप भयो।
चिन्छ हस्तक्षेप भयो,
उनीहरू दुईटा चाहिँ साम्राज्यवादी शक्तिहरू मिलेर नेपाललाई सोध्दै नसोधिकन जसको सम्पत्ति हो, जसको क्षेत्र हो, जसको जमिन हो, त्यसलाई सोध्दै नसोधिकन उनीहरूले एक खालको एग्रिमेन्ट चाहिँ मतलब गरे। अब यो भू राजनीतिको कुरो अब त के भयो त भनेर भन्दाखेरि अब त स्पेस पोलिटिक्सको कुरो आयो है। आकाशबाट पनि चाहिँ मतलब यहाँ आउने चाहिँ मतलब आक्रमण हुने चाहिँ मतलब स्थिति भयो।
आकाशबाट पनि आक्रमण गरे,
त्यसो हुनाले चाहिँ मतलब के भनेर भन्दाखेरि लोकतन्त्र र गणतन्त्रलाई साथसाथै चाहिँ मतलब लैजान सकिएको छैन। त्यसैले हाम्रो राजनीतिक पार्टीले गणतन्त्र र राष्ट्रियताको रक्षा गर्नु हाम्रो दायित्व हो। तर भइदिएको छ के भनेर भन्दाखेरि आज चाहिँ कुनै समय एउटा अहिलेको स्थिति हेर्दाखेरि आजको समय भनेर भनेको विक्रम सम्वत 1843 सालमा जब चाहिँ मतलब राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई नायबी दिइन् अनि बहादुर शाहले चाहिँ मतलब यो देशको सानातिना चाहिँ मतलब भुरे टाकुरे राज्यहरूलाई एकीकरण गरेर ठुलो नेपाल राष्ट्र निर्माण गर्न चाहिँ मतलब पहल गरे।
नेपाल।
त्यस पछाडि चाहिँ मतलब अब के भनेर भन्दाखेरि द्वन्द्व सिर्जना भयो। भारतमा ब्रिटिस सरकार थियो चाहिँ मतलब के थियो, अब द्वन्द्व सिर्जना भयो, लडाइँ भयो र 1872सम्म चाहिँ मतलब आउँदाखेरि 1843देखि 1872सम्म आउँदाखेरि नेपालले राष्ट्रियताको लागि जुन चुनौती भोग्न परेको थियो, मलाई लाग्छ अबका दिनहरू त्यही चाहिँ मतलब अब 1843देखि 1872सम्मको जुन समय थियो नेपालले त्यही समय चाहिँ मतलब भोग्नु पर्ने हो कि भन्ने चाहिँ मतलब अब मलाई लागेको छ।
अच्छा, यहाँले
त्यसो हुनाले राष्ट्रियता असाध्यै इतिहासमै चाहिँ मतलब अब अहिले नेपालमा राष्ट्रियता धरापमा चाहिँ मतलब गएको छ मलाई त।
सिलसिलेवार कुरा गर्नुभयो, राष्ट्रियता लोकतन्त्र धरापमा परे भन्ने कुरा गरेर होइन। अब यो कसरी हाम्रो व्यवस्था, हाम्रो लोकतन्त्र, हाम्रो राष्ट्रियता कसरी संरक्षण होला, कसरी बलियो होला, यो यसको खास कारण यो कहाँनिरबाट कुनबाट कमजोरी भएको छ? हाम्रो राष्ट्रियतामाथि गम्भीर आँच आउने काम भइरहेछ, लोकतन्त्र कमजोर हुँदै गएको छ है, विदेशीहरूले हस्तक्षेप बढाइरहेका छन्, यहाँ नेपाललाई अस्थिर बनाइरहेछन् र अरू विदेशी शक्तिले राज गरिरहेका छन् भन्ने कुरोका नि यहाँले त्यो सङ्केत गर्नुभयो। अब यसका विरुद्धमा अब नेपालको राष्ट्रियता कसरी बलियो होला, लोकतन्त्र गणतन्त्र यो संविधान कसरी बलियो होला, कुन शक्तिको अलिक हाइपारमा जानुपर्ने होला, के छ यहाँलाई के बुझ्नु भएको छ?
धन्यवाद श्यामजी। मैले जुन जगमा हामीले के बुझ्छौँ भनेर भन्दाखेरि मार्क्सवादको मुख्य कडी भनेर भनेको चाहिँ मतलब वर्ग सङ्घर्ष हो। जुन जुन वामपन्थी पार्टीहरूले वर्ग सङ्घर्ष छोडे अनि ती चाहिँ मतलब पार्टीहरू वास्तविक रूपमा नेपालको कम्युनिस्ट होइनन् भन्ने चाहिँ मतलब मार्क्सवादी चाहिँ मतलब भने पनि अनि लेनिनवादी भनेर भने पनि तिनीहरू होइनन् भन्ने चाहिँ मतलब हामीलाई लागिरहेको छ। त्यसो हुनाले चाहिँ मतलब अब के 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 कुराहरू हुन्छन् त अलि हामीलाई पनि दुःख लाग्छ कहिलेकाहीँ चाहिँ मतलब साना राजनीतिगत चाहिँ मतलब सवालहरूले पनि कहिलेकाहीँ वामपन्थी पार्टीहरू फुटेका छन्। हामीले चाहिँ मतलब जनतालाई सचेत गराउन जाने, पार्टीमा पनि कतिपय चाहिँ मतलब अब हामीले करेक्सन गर्नुपर्ने कुराहरू चाहिँ मतलब होला, समीक्षा गर्दै जाने, भोलिका दिन हिजोका दिनमा गल्ती भएका कुराहरूलाई समीक्षा गर्ने, सच्याउँदै जाने र एउटा ठुलो पार्टी निर्माण गर्ने अनि राष्ट्रिय एकता चाहिँ मतलब अब कायम गर्ने, स्वाधीन राष्ट्र निर्माण गर्ने, लोकतन्त्रलाई चाहिँ मतलब बचाइराख्ने यो काममा चाहिँ अगाडि जानुपर्छ, जनता सचेत गराउँदै जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
सच्याउँदै जाने, कायम गर्ने। अनि लीला सर, यो यहाँ समानुपातिको उम्मेदवार हुँदै गर्दा राष्ट्रिय जनमोर्चाको तर्फबाट गिलास चिन्ह लिएर यहाँ उठिरहँदा अब यस चुनावलाई कसरी लिनुभएको छ र जनतालाई कसरी मत मागिरहनु छ यहाँले?
यो मेरो मात्रै चाहिँ मतलब मलाई पार्टीले चाहिँ मतलब अब समानुपातिकको उम्मेदवार दियो र समाजमा र चाहिँ मतलब बौद्धिक वर्गमा मैले पढाएका विद्यार्थीहरूमा म जहाँ जहाँ बसेँ त्यहाँ त्यो एउटा चाहिँ मतलब लीला सर चाहिँ मतलब चुनावमा उठ्नुहुन्छ भन्ने कुरो कसैले नसोचे जस्तो एकाएक एउटा इन्काउन्टर चाहिँ जस्तो चाहिँ मतलब घटना जस्तो चाहिँ मतलब भएको मैले महसुस गरेँ। मैले चाहिँ मतलब अब जब म निर्वाचनमा चाहिँ म त उठ्ने भएँ भनेर चाहिँ म त हात जोडेर एउटा चाहिँ म त फोटो देखाएँ, फोटो देखाएँ।
अपिल गरेपछि
अनि चाहिँ म त अब त्यसको 700-800 चाहिँ म त अब लाइक कमेन्टहरू चाहिँ 2 घन्टाभित्रमा आए र कैयन चाहिँ म त पार्टीका
आयो तपाईँप्रति
नेकपा एमालेका चाहिँ मतलब साथीहरूले पनि अनि चाहिँ मतलब नेपाली काङ्ग्रेसका साथीहरूले पनि, नेतृत्व तहमा भएका साथीहरूले पनि, माओवादीमा रहेका चाहिँ मतलब साथीहरूले पनि मलाई चाहिँ शुभकामना पठाउनु भयो र कतिपय चाहिँ मतलब अन्तर्विरोधहरू हुन्छन्।
हो हो
उठ्नु उठ्नु चाहिँ मतलब अब यो अहिले रूपन्देहीको क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ उठिदिएको भए जनताले मत हाल्ने ठाउँ पाउँथे अझै भन्ने चाहिँ म त अझै फराकिलो हुन्थ्यो कि भन्ने चाहिँ मतलब पनि उहाँहरूले उ गर्नुभयो, गुल्मीमै चाहेका थिए।
अझ राम्रो हुन्थ्यो। त्यसो त यहाँलाई गुल्मीमै चाहेका थिए, रूपन्देहीमा चाहने नै भए
अनि चाहिँ मतलब त्यसो हुनाले चाहिँ मतलब अब त्यो खालको स्थिति भयो। र मैले भोलिपल्ट चाहिँ मतलब मैले लगभग राति 8 बजीतिर त्यो फोटो चाहिँ मतलब मैले यसो मेरो फेसबुकमा चाहिँ मतलब पोस्ट गरेको थिएँ।
सेयर गरेपछि
भोलिपल्ट 11 बजीसम्म जाँदाखेरि 35,000 भ्युज चाहिँ मतलब आइसकेको थियो। र कैयन ठाउँबाट चाहिँ मतलब अब पार्टी जुनसुकै होस् है कि यतिको चाहिँ मतलब मान्छेलाई मलाई एउटा गर्व के लाग्यो भनेर भन्दाखेरि मैले फेसबुक स्ट्याटसमा पनि लेखेँ, कतिपय साथीहरूले चाहिँ झापा 2बाट चाहिँ मतलब अब प्राध्यापक डाक्टर खगेन्द्र सङ्ग्रौलालाई र रूपन्देहीबाट चाहिँ मतलब अब लीलाबहादुर केसीलाई समानुपातिक उम्मेदवारमा चाहिँ मतलब विजय गराएर संसदमा चाहिँ मतलब अब पुर्याउन सकियो भने उहाँहरूलाई देख्ने रहर छ भनेर कतिपय साथीहरूले, कतिपय शुभचिन्तकहरू साथीहरूले चाहिँ मतलब भन्दाखेरि मलाई चाहिँ मतलब गर्व लागेको छ।
हस् कमेन्ट आयो।
मैले चाहिँ मतलब देश र जनताको लागि केही घात गरेको छु, मेरो पार्टीले देश र जनताको लागि केही घात गरेको छैन। त्यसो हुनाले चाहिँ मतलब बुझ्ने मान्छेहरू चाहिँ मतलब बुझ्छन्।
बुझ्छन्।
मलाई के लागेको छ भनेर भन्दाखेरि म यहाँ चाहिँ मतलब उ गर्दाखेरि मलाई चिनेको चाहिँ मतलब अब साथीहरूले म जुन जुन ठाउँमा सोसियल सेक्टरमा काम गरेँ, जसलाई जो मेरो शुभचिन्तक छ, कुनै पनि चाहिँ मतलब यो पार्टी ऊ पार्टी भन्नुहुन्छ जस्तो लाग्दैन। र मैले चाहिँ मतलब प्रशस्त मत पाउने चाहिँ मतलब एउटा मलाई आकलन चाहिँ मतलब त्यो खालको आकलन छ। मेचीदेखि महाकालीसम्मै चाहिँ मतलब अब त्यो खालको शुभकामना सन्देशहरू आइरहेका छन्। मैले जब पोस्ट गरेँ पाँचथरबाट चाहिँ मतलब 15वटा मत पठाइन्छु भनेर भन्ने खालको कुरो आयो। अनि त्यसपछि इलामबाट आयो, विराटनगरबाट चाहिँ मतलब एउटा गुरु पोखरेल भन्नेले चाहिँ मतलब शुभकामना सन्देश पठाउनु भयो, फोन गर्नुभयो र धेरै उहरू गर्नुभयो। अनि चाहिँ मतलब जुम्लाको चाहिँ मतलब एकजना चाहिँ अविरल सेजुवाल बाबु चाहिँ मतलब उनले चाहिँ मतलब कस्तो राम्रो स्ट्याटस लेखिदिएर प्रचार प्रसार गरिदिए। अनि चाहिँ सुर्खेतबाट त्यही भइराखेको छ, अनि चाहिँ गुल्मीबाट भइराखेको छ, विभिन्न ठाउँबाट चाहिँ मतलब मेरो शुभकामना चाहिँ मतलब उ गरिराख्नु, प्रचार प्रसार गरिराख्नु भएको छ। मैले बुझिराखेको छु। मेरो प्रचार प्रसार त यहाँ पोर्टफोलियोको हिसाब किताबले अनि चाहिँ मतलब राजनीतिक हिसाब किताबले अलि भन्न अप्ठ्यारो हुने भएर मात्रै हो। मेरो प्रचार प्रसार नेपाली काङ्ग्रेसको साथीहरूले पनि गर्नुभएको छ, अनि माओवादीको साथीहरूले पनि गर्नुभएको छ, चाहिँ मतलब हाम्रो साथीहरूले गर्ने कुरो त भइहाल्यो, नेकपा एमालेको साथीहरूले पनि गर्नुभएको छ। त्यो कुरो चाहिँ मतलब मलाई चाहिँ मतलब बेला बेलामा रिपोर्टहरू आइरहेको छ। त्यसो हुनाले यो निर्वाचन अहिले असाध्यै सामान्य निर्वाचन होइन। जनताले र देशले नचाहँदा नचाहँदै चाहिँ मतलब यो निर्वाचन चाहिँ मतलब अहिले जुन हुन गइरहेको छ, यस्तो अवस्थामा जनताले राष्ट्रियता अहिले चाहिँ कमजोर भएको अवस्थामा आफूले टेकेको धरतीमा मत हाल्न चाहिँ मतलब एउटा पोलिङ बक्समा जब तपाईँ चाहिँ मतलब एउटा मतपत्र लिएर जानुहुन्छ र तपाईँका हातमा एउटा हातमा मतपत्र हुन्छ र एउटा हातमा चाहिँ मतलब स्वस्तिक को एउटा चाहिँ छाप चाहिँ मतलब हुन्छ, त्यो बेला तपाईँले एउटा हातले चाहिँ मतलब छाती छामेर म चाहिँ मतलब राष्ट्रियताको लागि म के गर्दैछु अहिले, अघि अहिलेको एक सेकेन्डको समय यति महत्त्वपूर्ण चाहिँ मतलब समय हो मतपत्र प्रयोग गर्ने।
हुन परेको अवस्था चिन्ह चिन्ह
मैले देशको लागि के गर्दैछु, मैले जनताको लागि के गर्दैछु, है मैले देशको लागि राष्ट्रघात गर्दैछु कि कतै भनेर आफूले टेकेको धरतीमा एक सेकेन्ड चाहिँ मतलब धरतीतिर चाहिँ मतलब हेरेर छातीमा चाहिँ मतलब हात राखेर मात्रै चाहिँ मतलब मत राख्न मैले समग्र चाहिँ मतलब अब मतदाता चाहिँ मतलब अबहरूलाई मैले हार्दिक अनुरोध गर्दछु।
के गर्दैछु मत राख्दा सोचेर मत हाल्नु पर्यो, मत राख्नु
हजुर,
पर्यो। लीला सर, यहाँलाई धन्यवाद। हाम्रो नयाँ दिशा मिडियामा समसामयिक विषय, राजनीतिक विषय, एउटा जीवन जगत शिक्षाको बारेमा हामीले कुराकानी गऱ्यौँ। फेरि अर्को अङ्कमा भेटिने बाचासहित हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद श्यामजी, मलाई चाहिँ मतलब यहाँको मिडियामा ल्याएर मेरा विचारहरू राख्ने चाहिँ मतलब अब जनतासम्म पुर्याउने चाहिँ मतलब जुन सहयोग गर्नुभयो त्यसको लागि म धेरै नयाँ दिशा चाहिँ मतलब प्रति र यहाँप्रति चाहिँ मतलब व्यक्तिगत रूपमा म धेरै हार्दिक आभार व्यक्त गर्दछु र राष्ट्रिय जनमोर्चाको समानुपातिक उम्मेदवारको हैसियतले राष्ट्रिय जनमोर्चाबाट पनि मैले आभार व्यक्त गर्दछु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्कार।